हेलो नमस्ते, मोबाइल केयर सोल्युसन युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ मैले एजिस T200 मोडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले आज भिडियो लिएर आएको हुँ र यो भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। आज चाहिँ मैले एजिस T200 touch मोडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ र त्यो डिसेम्बल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। र यसमा सबै स्टारको स्क्रुहरू छ, साइडमा पनि यो साइडमा पनि स्टारकै स्क्रुहरू छ, यो सतह पनि सबै स्टारकै स्क्रु लागेको छ। T5 को स्क्रु ड्राइभरले रिमुभ गरौँ, यो जुन बटनको साइडबाट रिमुभ गरौँ। 4 स्क्रु रिमुभ गरेपछि यो माथिको यो रिमुभ भयो, यसलाई यहाँ राखौँ। यो नबलाई रिमुभ गरेर यहाँ साइडमा राखौँ। यसलाई पनि यहाँबाट साइडबाट यसरी रिमुभ गरौँ। यो पनि निक्ल्यो, टच भनेर दिएको छ। र माथिको स्क्रु, यो तलको 2 स्क्रुलाई पनि खोलौँ। यो पिन साइडमा देख्छौँ, यो पिनलाई पनि यहाँबाट रिमुभ गरौँ। ब्याट्री राख्ने यो कभर यहाँबाट रिमुभ हुन्छ। यहाँ 2 स्क्रु छ, यो 2 स्क्रुलाई पनि रिमुभ गरौँ। यो रिमुभ गरेपछि यो रिमुभ हुन्छ। यो चाहिँ यो टचमा रहेको छ स्क्रिन, यो यहाँनिर म्याग्नेट हुन्छ यहाँ साइडमा। यो चाहिँ लक अनलक गर्नको लागि राखेको स्विच हो। म्याग्नेटबाट चाहिँ लक र अनलक हुने हो। यो माथिको स्क्रुहरू मिसिङ हुनसक्छ। यहाँबाट यसलाई माथि तानौँ। मेन यसको स्प्रिङ यो लस्ट हुनसक्छ, त्यही भएर यो स्प्रिङलाई वान साइडमा राखिहाल्ौँ। यसको पिसिबी बोर्ड यति नै देखिन्छ, ठुलो पिसिबी बोर्ड। यो चाहिँ सेकेन्ड स्मल पिसिबी बोर्ड, यसमा अन अफ स्विच र चार्जिङ यसमा राखेको छ। अब यसको लागि चाहिँ हामीले यो डिस्प्लेलाई चाहिँ निकाल्न पर्ने हुन्छ। यो डिस्प्ले निकाल्दा चाहिँ अलिकति केयरफुल भएर निकाल्नुपर्छ। यहाँबाट चाहिँ यसरी भित्रबाट यसरी छिराउने हो। पहिला सुरुमा चाहिँ हिट दिनुपर्ने हुन्छ, बिस्तारै केयरफुल भएर निकाल्नुपर्ने हुन्छ। टच नै ड्यामेज हो भने यो मोड कामै छैन यो, र टच चलेन भने यो सेटिङहरू केही गर्न चलाउन सकिँदैन। तताइसकेपछि साइडबाट यसरी भित्र छिर्नुपर्ने हुन्छ। यसमा लिक्विड हाल्दै सबै भिजाइसकेपछि तासिरहेको हुन्छ। यसरी साइडबाट यो यसरी छिरौँ, धेरै भित्र पनि नछिरौँ किनभने यो टच र डिस्प्ले एकै ठाउँमा हुन्छ, फ्लेक्स काटिन सक्छ। यो कतापट्टि छ यो थाहा हुँदैन, त्यही भएर चाहिँ फर्स्टचोटि चाहिँ यो कसरी गर्ने भनेर चाहिँ अलिक केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्छ। यो मैले खोलिसकेपछि त तपाईँहरूले यो भिडियो हेरिकन खोल्न सक्नुहुन्छ। यसलाई यहाँबाट अलिकति छिरेँ, यो चाहिँ अलिकति केयरफुल भएर रिमुभ गर्नुपर्ने हुन्छ। यो डिस्प्ले ड्यामेज भयो भने यो मोडै काम लाग्दैन। यसलाई यति भित्रसम्म पनि छिराउनु हुन्न किनभने यसको फ्लेक्स हुनसक्छ। फेरि यो माथिबाट भन्दा त्यो तलबाट फ्लेक्स हुन्छ कति भने कति चाहिँ माथि फ्लेक्स हुन्छ, त्यही भएर अलिकति केयरफुल भएर यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसरी थोरै निक्ल्यो माथि, यो निक्ल्यो। यो तल ब्याट्री जुन ब्याट्री हाल्ने साइडपट्टि चाहिँ हामीले भित्र छिराएर यसलाई कट गर्न थाल्यो भने जुन यसको चाहिँ फ्लेक्स ड्यामेज हुनसक्छ, त्यही भएर चाहिँ अलिकति केयरफुल भएर चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। डिस्प्ले नै बिग साइजकै छ। यो चाहिँ यो पिसी बोर्ड भइहाल्यो यसको। अब यो डिस्प्लेलाई नै हामीले बाहिर निकालौँ। यसको चार्जिङको पनि यो कनेक्टर भइहाल्यो। यो डिस्प्ले भयो भने यो टच हो, यो चार्जिङको कनेक्टर भयो, यो टचको भयो, यो डिस्प्लेको भाग भइहाल्यो। मेन पिसी बोर्ड चाहिँ बिग साइजको छ भने यो सेकेन्ड पिसी बोर्ड भयो। यसमा चाहिँ charging plus on off switch यसमै राखेको छ। यसको लागि बोर्डलाई रिमुभ गरेर हेरौँ। प्लस स्क्रु छ 1 2 3 4। अब यसलाई नै रिमुभ गर्ने यहाँबाट, यो 4 स्क्रु रिमुभ गर्ने यहाँबाट रिमुभ गरौँ। यसको पिसी बोर्ड, यो चाहिँ सेकेन्ड पिसी बोर्ड यो स्मलमा छ। यसरी चाहिँ एजिस T200 touch मोडलाई चाहिँ यो भिडियोमा चाहिँ डिसेम्बल गऱ्यौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरू चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। र जुन आज चाहिँ मैले यो एजिस T200 touch मोडलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ र यो भिडियोमा डिसेम्बल पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदाई लिन चाहन्छु।